कवितालाई काटे म उतार साले खाते उतार साले चन्दाको बिजोग नबोली।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बालेन्द्र शाह बालेनको घरमा चोरी गर्ने तीनजना व्यक्ति पक्राउ, तीनजनाको बयानले प्रहरी नै चकित। कसको नाम लिए त यी तीनजना चोरहरूले, यसको पूरा जानकारी। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै गृह जिल्लामा यसरी गाली गर्दै लखेटियो। केपी शर्मा ओलीले के भने त, यसको पूरा जानकारी। धनकुटामा निर्वाचन लक्षित नेपाली सेनाको गस्ती। 35 वर्षदेखि निरन्तर उम्मेद्वार आठौं पटक चुनावी मैदानमा त्रिपाठी र शुक्ला, कसले मार्ला त बाजी। रासपाका सभापति रवि लामिछाने आज रूपन्देहीका पाँचवटै क्षेत्रमा पुग्ने। 25 वर्षमा 26 लाख पर्यटकको अन्नपूर्ण क्षेत्रमा घुमघाम। 6 महिनामा बन्यो पालुङटारको चुम्ती खोला मोटरेबल पुल। दुर्गा परसाई पक्राउ पर्छन्, तत्काल छुट्छन्, के हो उनको शक्तिशाली स्रोत? मेडिकल व्यवसायी दुर्गा परसाई हाजिरी जमानीमा रिहा। निर्वाचन नजिकिँदै गर्दा दलहरूको चुनावी प्रोग्राम झनपछि झन उग्र रूपमा अगाडि बढ्दै यसरी हुँदैछ प्रचार प्रसार। विद्रोह गर्नुभन्दा चुनावमै जानु उपयुक्त ठान्यौं, तर निर्वाचनले समस्या समाधान गर्दैन, अध्यक्ष लिङ्देन। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको घरमा चोरी गर्ने तीनजना पक्राउ। को पक्षमा समर्थन बढ्दै जानु राम्रो संकेत होइन, निवर्तमान सभामुख घिमिरेको भनाई। कैफियत देखिएपछि एउटा राइस मिललाई 50,000 जरिमाना। देउवा फकाउँदै केपी ओली, देउवाको घरमा भेटिएको पैसा एआई भएको ओलीको पनि दावी। तथ्य जाँचले भन्छ एआई होइन, त्यो रियल नै हो। मनाङमा 30 मेगावाटको म्याग्दी आयोजना निर्माण हुने। केही ठाउँमा गोप्य रूपमा चुनावी तालमेल गर्ने अझै पनि सक्रिय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा हुनुपर्छ प्रचण्डको भनाई। फागुन 21मा चुनाव हुँदैन कि भन्ने आशंका बाना र न्युहरू मात्रै हो। निर्वाचनको 24 दिन बाँकी, आयोगको ध्यान मतदान शिक्षा कार्यक्रमतर्फ। यी तीन प्रदेशमा हल्का वर्षा र हिमपातको सम्भावना। चुनाव आउन 24 दिन बाँकी, आयोगको ध्यान मतदाता शिक्षा कार्यक्रममा। र असमानता अन्त्यका लागि हाम्रो पार्टी सरकारमा पुग्नुपर्छ, रवि लामिछाने। दर्शकबिन, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आज रूपन्देहीको सबै निर्वाचन क्षेत्रमा भेटघाट गर्ने भएका छन्। बिहान 8 बजे क्षेत्र नम्बर 1 मा पर्ने देवदह खैरेनीबाट चुनावी अभियान सुरु गरेर साँझ 6:15मा क्षेत्र नम्बर 5 को शान्ति भूमि लुम्बिनीको मायादेवी मन्दिर दर्शन गरेपछि सकिने बताइएको छ। सभापति लामिछानेले आइतबार चितवनबाट पूर्वी र पश्चिमी नेपाल नवलपरासी हुँदै रूपन्देही आएका हुन्। देवदह, भैरवा, बुटोल, सैनामैना, कञ्चन हुँदै लुम्बिनी पुग्ने बताइएको छ। रूपन्देही 1मा पार्टीका महामन्त्री सुनिल लम्साल, रूपन्देही 2मा सुलभ खरेल, रूपन्देही 3मा डाक्टर लेखजङ्ग थापा, क्षेत्र नम्बर 4मा कन्हैया बानिया र क्षेत्र नम्बर 5मा तैयब अहमद खान उपस्थित हुने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको डेरामा चोरी गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ बाँसबारीका 42 वर्षीय मनिष राजवाहक, सिन्धुपाल्चोकका खिमबहादुर खड्का र धादिङका सञ्जय श्रेष्ठ छन्। उनीहरूलाई काठमाडौँ प्रहरीले विशेष टोलीले काठमाडौँको विभिन्न ठाउँबाट पक्राउ गरेको परिसरका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। उनीहरूले केही दिन अघि महाराजगञ्जको चप्पल कारखाना स्थित बालेनको कोठामा चोरी गरेका थिए। चोरी गर्ने समूहमा तिनैजना यसअघि समेत विभिन्न कसुरमा पक्राउ परेका आरोपित हुन्। उनीहरू भदौ 24मा भएको जेनजी प्रदर्शनको क्रममा नक्खु कारागारबाट भागेको पनि खुलासा भएको छ। झापाको मेडिकल व्यवसायी दुर्गा परसाई हाजिरी जमानीमा छुटेका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आदेश दिए अनुसार उनलाई हाजिरी जमानीमा रिहा गरिएको केन्द्रीय साइबर ब्युरोको एसपी दीपक राज अवस्थीले बताएका छन्। प्रहरीले उनलाई शुक्रबार मात्रै दक्षिणकालीको चालना खेलबाट पक्राउ गरेको थियो। काठमाडौँबाट पर्साको वीरगञ्जतर्फ जाँदै गरेको बेला उनी पक्राउ परेका थिए। परसाई पछिल्लो समय पहिला हिन्दू अधिराज्य अनि मात्र निर्वाचन भन्दै अभिव्यक्ति दिने गरेका छन्। 19 माघमा चितवनमा पुगेर उनले राजसंस्था स्थापना नभएसम्म निर्वाचन नहुने भन्दै बोलेका थिए। प्रशासनले तोकेको ठाउँभन्दा अन्यत्र कार्यक्रम गरेर केही समय तनावको स्थिति समेत बनेको थियो। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देशको विद्यमान अवस्थामा विभेद र अन्त्य गर्नका लागि आफ्नो पार्टी सरकारमा पुग्ने बताएका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्वको कावासोतीमा कार्यकर्तासँग उनले राजनीतिक पहुँच, नातावाद र सिफारिसको आधारमा राज्यले नागरिकबीच भेदभाव गर्न नहुने बताए। राजनीतिक पहुँच र रगतको आधारमा होइन, समानता र न्यायको आधारमा राज्य सञ्चालन हुनुपर्छ सभापति लामिछानेले भनेका छन्। उनले भूमिहीन समस्या दशकौंदेखि जटिल बन्दै गएको उल्लेख गर्दै हालसम्म कुनै पनि राजनीतिक दलले यसको स्थायी समाधान दिन नसकेको टिप्पणी गरेका छन्।
उनले सभापति लामिछानेले राजसपाले विज्ञ प्राविधिक तथा सरकार भएका सम्मिलित टोली गठन गरी भूमिहीन समस्याको निष्पक्ष र दीर्घकालीन समाधान खोज्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षालाई लक्षित गरी धनकुटामा पनि नेपाली सेनाले गस्ती गर्दै आएको छ। कोशी प्रदेशको 14वटै जिल्लामा सेना परिचालन भएसँगै धनकुटामा पनि सेनाले गस्ती जारी राखेको हो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा बनाउन नेपाल सरकारले दिएको निर्देशन बमोजिम धनकुटामा पनि सेना परिचालन गरिएको छ। दलगढ सलेरी ब्यारेक धनकुटाका प्रमुख सेनानी गणेश थापाले बताए, एकीकृत निर्वाचन सुरक्षा योजनाका अनुसार धनकुटाका 7वटै स्थानीय तहमा आवश्यकता अनुरूप सुरक्षालाई मध्यनजर गरी सेना परिचालन गरिएको छ। प्रमुख सेनानी थापाले भने बजारदेखि गाउँसम्म आवश्यकता अनुसार सेनाले चुनावलाई लक्षित गरी गस्ती गर्दै आएको उनले बताए। एकीकृत निर्वाचन सुरक्षा योजनामा नेपाली सेनाले अन्य सुरक्षाको निकायसँग सहकार्यका लागि नागरिक प्रशासनलाई सहयोग पुर्याउने उल्लेख छ। साथै संवेदनशील क्षेत्र तथा महत्त्वपूर्ण पूर्वाधारको सुरक्षा, निर्वाचन अवधिभर उत्पन्न हुन सक्ने आपतकालीन अवस्थामा शीघ्र प्रतिक्रिया, मतदाताको निर्बाध आवागमनलाई सुनिश्चितता, निर्वाचन सामग्रीहरूको सुरक्षा र सम्भावित जोखिम न्यूनीकरण गर्ने जिम्मेवारी तोकिएको छ। त्यसका लागि नेपाली सेनाले अस्थायी बेस खडा गरी सैनिक गस्ती र आवश्यक अनुसार संयुक्त गस्तीलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने जनाएको छ। यस्तै नेपाल प्रहरी सशस्त्र प्रहरी बलसँगको संयमन र सहकार्यको महत्त्वपूर्ण तथा संवेदनशील क्षेत्रमा सुरक्षा जिम्मेवारी लिने जनाएको छ। निर्वाचनको दौरान शान्ति सुव्यवस्था कायम गर्न सर्वसाधारणमा सबै निकायको सहयोग गर्नु समेत अनुरोध नेपाली सेनाले गरेको छ। धनकुटाको कुल 119 मतदान स्थलमा 166 मतदान केन्द्र रहने भएका छन्। यस्तै जिल्ला कारागार धनकुटा र निर्वाचन नखटिकन कर्मचारीका लागि 2वटा अस्थायी मतदान केन्द्र रहने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभा सदस्यका लागि एउटा मात्र निर्वाचन क्षेत्र रहेको धनकुटामा 1,18,425 मतदाता रहेका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन्द्र शाहले आफ्नो निजी निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत कमल गाउँपालिकाको विभिन्न स्थानमा नागरिक भेटघाट कार्यक्रम गर्दैछन्। शाहले सचिवालयका अनुसार बिहान 7:30 बजेबाट सुरु हुने कार्यक्रम अन्तर्गत गाउँपालिकाका 15 स्थानमा नागरिकसँग भेटघाट र अन्तर्क्रिया गर्ने कार्यतालिका तय गरिएको जनाएको छ। कार्यक्रमको पहिलो चरणमा सानो केर्खा चोक, सिंहदेवी मन्दिर, केर्खा बजार, केराधाप र क्याम्पा क्षेत्रमा भेटघाट हुनेछ। त्यसपछि सुनहरा उराउ र स्थान बस्ती, ढ्याङ्ग्री, शङ्करगोडा बजार र 12 बिघा क्षेत्र मन्दिरमा कार्यक्रम राखिएको छ। यसैगरी नरहरी चोक, शान्ति चोक, सुकुम्बासी बस्ती, सैमगढ, छलफल चोक र भुतलाङ स्कुल अगाडि नागरिक भेटघाट कार्यक्रम तय गरिएको सचिवालयले जनाएको छ। राजसपाले निर्वाचन क्षेत्रको विभिन्न समुदाय र बस्तीमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको जानकारी दिएको छ। यस्तै संयुक्त जेनजी आन्दोलनको युवाहरूले नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी कार्यालय पेजनामा पुगेर भेट गरेका छन्। संयोजक संघको भेटमा आगामी निर्वाचनमा नेकपाले जेनजीका मुद्दाहरूलाई घोषणापत्रमा राखेर जानुपर्ने माग राखे। उनीहरूले नेपाली कम्युनिस्ट पार्टीलाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। संयुक्त जेनजी आन्दोलनका युवाहरूको माग र विषयमा सुनेपछि संयोजक प्रचण्डले जेनजी आन्दोलनको उठाएका मुद्दाहरू नेपाली कम्युनिस्ट पार्टीका मुद्दा भएको बताए। 23 गते जेनजी आन्दोलनले उठाएका मुद्दा र मागहरूको समर्थन गर्ने पहिलो दल हामी नै हो, संयोजक प्रचण्डले बताएका छन्। उता मेडिकल व्यवसायी दुर्गा परसाई रिहा भएका छन्। शुक्रबार प्रहरीले उनलाई चाल्नाखेलबाट पक्राउ गरेर अदालतमा उपस्थित गराएको थियो। अदालतले उनलाई हाजिरी जमानीमा राखेर अनुसन्धान गर्न प्रहरीलाई आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार उनलाई हाजिरी जमानीमा रिहा गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक परसाईले 2 दिन हिरासतमा बसेर छुटेका छन्। निर्वाचनबारे उनले बोलेका कुराहरू प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएको थियो। परसाईले विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप छ। पक्राउ पर्नुअघि परसाईले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको खुलेको छ। उच्च सुरक्षा अधिकृतका अनुसार माघ 22 गते परसाई र ओलीको बीचमा भक्तपुरमा भेटघाट भएको थियो। ओलीसँगको भेटपछि वीरगञ्जमा कार्यक्रम गर्न भनेर परसाई पर्सा जाँदै थिए। वीरगञ्ज कार्यक्रम गरेर परसाईले फागुन 21 गतेका लागि हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको सुरागको आधारमा सुरक्षा निकायले अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ गरेको थियो। नेपाल प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, त्यसपछि परसाईलाई पक्राउ गर्ने निर्णय गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन प्रतिस्पर्धामा रहेका छन्। उता भारतको कर्नाटका स्थित विजयपुरा जिल्लाको बालेश्वर क्षेत्रमा एउटा खेतमा आइतबार रेडबर्ड एभिएसनको एक निजी तालिम विमान प्लेन दुर्घटना भएको छ। विमान जमिनमा बजारिनु अघि नै दुवै पाइलटले एक्जिट गरी प्यारासुटमा सहयोगमा हाम फालेर आफ्नो ज्यान जोगाएका छन्। दुर्घटनामा परेका पाइलटहरूलाई सामान्य चोटपटक लागेको जनाइएको छ। बलगुबर्गीबाट बेलागीका लागि उडान भरेको विमान मलुरुङ गाउँ नजिकैको खेतमा दुर्घटना भएको अवस्थामा फेला परेको थियो। मन्त्रालयका अनुसार आकस्मिक अवतरण गर्ने क्रममा इन्जन सकिएका कारणले यो दुर्घटना भएको हो। सन् 1975मा निर्माण गरिएको यो विमान करिब 50 वर्ष पुरानो रहेको बताइएको छ। विमानको मुख्य पाइलट तथा प्रशिक्षक क्याप्टेन कुणाल मल्होत्रा र प्रशिक्षार्थी पाइलट गौतम शङ्कर PR सवार थिए। घटनाको जानकारी पाउने बित्तिकै स्थानीय प्रहरी र उद्धार टोली पुगेको थियो भने यसबारे थप विस्तृत अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको समग्र राजनीतिक दलहरूले तालमेल वा गठबन्धन गर्न पाएनन्। पुरानो पार्टी नेपाली काङ्ग्रेस नेतृत्वको परिवर्तनपछि पुराना दलबीच गठबन्धनको च्याप्टर क्लोज भएको छ। अर्को पुरानो दल नेकपा एमाले ठाउँ अनुसार अनुकूल हुने गरी सीमित क्षेत्रमा गठबन्धन गरेको छ। अर्को दल नेपाली कम्युनिस्ट पार्टी नेकपासँग पनि गठबन्धन गर्ने प्रस्ताव एमाले गरेको थियो। त्यसलाई नेकपाले अस्वीकार गरेको थियो भने काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवासँग पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठक गरेका थिए, तर तालमेल गर्ने विषयमा निष्कर्ष निस्किएको छैन। एमाले प्रगतिशील लोकतान्त्रिक पार्टीसँग तालमेल गरेको छ। एमालेसँग केही ठाउँमा तालमेल गरेको प्रलोपाले अन्य केही ठाउँमा भने अन्य दलसँग तालमेल गरेको छ। गोर्खा 1 र 2 मा प्रलोपाका उम्मेद्वार छैनन्। जिल्लामा कसलाई सहयोग गर्ने भनेर इन्चार्ज ज्ञान प्रसाद भट्टको नेतृत्वमा 3 सदस्यीय संवाद समितिले राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नेकपा लगायतका दलसँग संवाद गरेका छन्। गोर्खा 2 मा उसका संरक्षक डाक्टर बाबुराम भट्टराई उम्मेद्वार थिए। फिर्ता लिनु अघि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग सहयोग मागेका थिए, तर नपाएपछि उनले मैदान छाडे। गण्डकीमा प्रलोपाले निर्णय गरी नसक्दा कोशीको सुनसरी 1मा श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङलाई र भोजपुरमा ध्रुवराज राईलाई समर्थन गरेको छ। ती ठाउँमा समर्थन पाएको श्रम संस्कृति पार्टीले त्यसको गुण कुन क्षेत्रमा तिर्छ भन्ने टुङ्गो लागिसकेको छैन। प्रलोपाले हात एमालेको थामिदिएको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पैसा भेटिएको भनिएको भिडियो एआई आर्टिफिसियल इन्टेलिजेन्सी प्रयोग गरेर बनाएको दावी गरेका छन्। शनिबार झापाको कमल गाउँपालिका 1मा आयोजित घरदैलो कार्यक्रमको क्रममा स्थानीयले सोधेको प्रश्नको जवाब दिँदै ओलीले यस्तो जिकिर गरेका छन्। कमल गाउँपालिकाकै स्थानीयले मतदाताले ओलीलाई प्रश्न गर्दै भने भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा नेताको घरबाट डलर र पैसाको बिटा जलेको र भेटिएको घटनामा किन मौन बसेको भनी प्रश्न गरेका थिए। जवाफमा ओलीले भने, सुन्नुहोस् ल, सत्य कुरा बुझ्नुपर्छ। धेरै कुराहरू चाहिँ कस्तो छ भने शेरबहादुर देउवाको घरबाट पैसा निस्किएको देखाए नि त्यो अर्कै देशको कतैको केही बनाएर त्यो एआई भन्या हुन्छ, त्यसको फोटोहरू बनाउँछ, त्यसले हाल्छ अनि त्यस्तो भेटिएको देखियो भनिन्छ। हजारको नोट डढेको चाहिँ कतैको फोटो थियो भनिन्छ, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटोहरू धेरै देखाउँछन् प्रचार गर्नेहरूले, यस्ताको पछाडि लाग्नु हुँदैन। सामाजिक सञ्जालमा आएका सबै कुरा सत्य नहुने तर्क गर्दै ओलीले भनेका छन्, मैले सबैको इमान्दारिता ठेक्का लिन सक्दिनँ। कसैको कसको कोठाभित्र के गर्छ, कहाँ के लुकाउँछ त्यो मलाई थाहा हुँदैन, तर अहिलेको जमानामा देखिने सबै कुरा सत्य हुँदैन। उनले आफू भ्रष्टाचार नगर्ने र अरूलाई भ्रष्टाचार पनि गर्न नदिने प्रतिबद्धता दोहोऱ्याएका छन्।